सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज तपाईको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु। अनि यो ठाउँमा घुम्दै गर्दाखेरि तपाईको माझमा परमेश्वरको वचनलाई म राख्न चाहन्छु। अनि यो ठाउँमा आउनलाई एउटा बाटो भएर आउनुपर्छ। अनि यो ठाउँमा हामी आएका छौँ। तपाईहरूलाई थाहा छ, हामी कुनै ठाउँमा जाँदाखेरि, कुनै हाम्रो गन्तव्यमा जाँदाखेरि, डेस्टिनेसनमा जाँदाखेरि हामीले एउटा बाटो भएर जानुपर्ने हुन्छ र त्यो बाटो भएर मात्र हामी त्यो आफ्नो गन्तव्यमा, आफ्नो ठाउँमा हामी पुग्न सक्छौँ। आज तपाईँको माझमा परमेश्वरको वचनलाई मैले लिएर आएको छु। परमेश्वरको वचन एउटै मात्र बाटो भन्ने विषयमा तपाईँको माझमा परमेश्वरको वचनलाई म राख्न चाहन्छु। अनि उहाँको वचनले भन्छ, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर चाहिँ उहाँको वचनले हामीलाई भन्दछ। जसले ख्रीष्टलाई पाउनु भएको छैन उहाँले के भन्ने गर्नुहुन्छ भन्दाखेरि, जुनै आस्थामा रहे तापनि, जुनै बाटोमा हिँडे तापनि, जुनै धर्ममा हामी भए तापनि जाने ठाउँ अथवा पुग्ने ठाउँ चाहिँ एउटै नै हो, हाम्रो गन्तव्य चाहिँ एउटै नै हो भनेर चाहिँ भन्दछ। ख्रीष्टको नाममा मात्र हामी स्वर्ग जान सक्छौँ, किनकि उहाँ चाहिँ बाटो हुनुहुन्छ, उहाँ चाहिँ एकमात्र बाटो हुनुहुन्छ। संसारमा कुनै पनि मुक्तिदाता छैन। येशू ख्रीष्ट मात्र स्वर्गबाट ओर्लिआइकन तपाईँहरूलाई बाटो देखाउनु भयो, बाटो बन्नुभयो र मुक्तिको सन्देश, मुक्तिको है सुसमाचार तपाईँ हामीलाई छोडेर जानुभएको छ है। अनि यो समयमा हामी सबैजनाले विश्वास गर्नुपर्ने कि उहाँ चाहिँ एकमात्र मुक्तिदाता येशू प्रभु हुनुहुन्छ। अनि उहाँद्वारा बाहेक मात्र हामी स्वर्गसम्म पुग्न सक्छौँ। अनि अरू कुनै नाउँमा मुक्ति छैन, स्वर्गमुनि कुनै नाउँमा मुक्ति छैन। अनि उहाँको नाउँमा चाहिँ मात्र, उहाँको नाउँमा मात्र हामी मुक्ति पाउँछौँ। यूहन्ना 3:13 भन्छ, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। उहाँ चाहिँ स्वर्गबाट ओर्ली आउनुभयो यस संसारमा मानिस भएर र फेरि उहाँ स्वर्गमा उक्ली जानुभयो। अनि स्वर्गबाट ओर्ली आउने र स्वर्गमा उक्ली जाने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारणले उहाँ स्वर्गबाट ओर्ली आइकन तपाईँ हामीलाई एउटा बाटो देखाउनु भयो। अनि त्यो बाटो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि त्यो बाटोमा आज हामी हिँड्यौँ भने चाहिँ साँच्चै नै हामी स्वर्गमा, परमेश्वरको वचनले भन्छ, हामी स्वर्गमा जानेछौँ। उहाँ मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। अरू कोही पनि मानिस स्वर्गबाट ओर्लेर आएको छैन र कोही पनि स्वर्गमा उक्ली गएको छैन। येशू ख्रीष्ट मात्र स्वर्गबाट ओर्ली आउनुभयो र स्वर्गमा उचालिनु भयो अथवा उक्ली जानुभयो भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ है। त्यसै कारणले गर्दा येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। प्रेरित 4:12 भन्छ, अनि यहाँनिर भन्छ, अरू कुनैमा मुक्ति छैन र मुक्ति पाउनलाई स्वर्गमुनि अरू कुनै पनि नाम दिएको छैन। येशू ख्रीष्टको नाममा मात्र हामी मुक्ति पाउँछौँ र येशू ख्रीष्टको नाममा मात्र हामी स्वर्ग जान सक्छौँ, किनकि उहाँ चाहिँ बाटो हुनुहुन्छ, उहाँ चाहिँ एकमात्र बाटो हुनुहुन्छ। संसारमा कुनै पनि मुक्तिदाता छैन। येशू ख्रीष्ट मात्र स्वर्गबाट ओर्ली आइकन तपाईँहरूलाई बाटो देखाउनु भयो, बाटो बन्नुभयो र मुक्तिको सन्देश, मुक्तिको है सुसमाचार तपाईँ हामीलाई छोडेर जानुभएको छ। अनि ख्रीष्टको सुसमाचारमा आज हामी विश्वास गर्छौँ भने निश्चय नै तपाईँ हामी मुक्तिको बाटोमा हिँड्छौँ, मुक्ति पाउनेछौँ अनि हामी स्वर्गसम्म पुग्नेछौँ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट मात्र एकमात्र संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा मुक्तिदाता हुनुहुन्छ। उहाँद्वारा बाहेक अरू कोही पनि स्वर्गमा चाहिँ पुग्न सक्दैन भन्ने विषयमा चाहिँ आज तपाईँको माझमा परमेश्वरको वचनलाई राखेको छु। सबैजनालाई जय मसीह।